धन्यवाद। जय बुद्ध।
धन्यवाद कार्यक्रम सञ्चालक भान्जा विक्रम गुरुङज्यू। आज 2568औं बुद्ध जयन्ती कार्यक्रमका प्रमुख अतिथि तथा साबिक 8 का निवर्तमान वडा अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न टोलबाट पाल्नुहुने टोल अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यसै गुम्बाका धर्मगुरुज्यू र प्राङ्गणमा पाल्नुहुने उपस्थिति हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा यो बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। आज बुद्ध जयन्ती तपाईहरूले भ्याइ नभ्याइ आफ्नो कार्यव्यस्तताले पनि यहाँ जो उपस्थित भएर यो बुद्ध जयन्ती कार्यक्रम भव्य तथा सभ्य तरिकाले सफल भएको मैले अनुभूति गरेँ र यहाँ संस्थापक कोषाध्यक्ष हर्क सोल्टीले विगतका इतिहास कोट्याउनु भयो र मलाई पनि त्यसैमा अलिकति जोड्न मन लाग्यो। भन्न त उहाँले धेरै भनिसक्नुभयो। यो गुम्बा, यहाँ गुम्बा स्थापना हुनको लागि भेना शिवराज गुरुङले यो स्थानमा आएर यो लोसारको दिनमा हुनुपर्छ, लुगा गाडेर यो यहाँ हामीले गुम्बा बनाउनु पर्छ भनेर उहाँले यहाँ लुगा गाड्नुभयो। त्यसपछि संस्थापक अध्यक्ष इमान बहादुर गुरुङ, कोषाध्यक्ष हर्कस बहादुर गुरुङ, सचिव सुबेदार मेजर उमरजङ गुरुङ, यहाँहरूले साथै उहाँहरूको कार्य समितिले यति धेरै यस क्षेत्रमा योगदान दिनुभएको छ। कोही अग्रजहरू त बितेर जानुभयो, उहाँहरूलाई सम्झँदै म उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु। र त्यसपछि क्रमशः गुम्बा समिति हेरफेर हुँदै आयो, नयाँ नयाँ कार्य समिति बन्दै आयो। सबै कार्य समितिले एक एक इट्टा थप्ने काम पनि गर्नुभएको छ। त्यही एक इट्टा थप्ने काम हामी पनि गर्ने कोसिस गरेका छौँ। र यहाँ आज मलाई खुसी लाग्छ, यो प्राङ्गण यति शीतलो ठाउँ भएको छ, जुन कि हिमाली तमु समाज घर बनेको हुनाले। यो बन्नुको कारण, यसको कारण तपाईँहरू सबै नै हो। हामीलाई तपाईँहरूले हौसला दिनुभयो, यसो गर्नु पर्यो, उसो गर्न पर्यो। हामीले त खालि नेतृत्व गरेको मात्रै हो। यसको जति श्रेय तपाईँहरूलाई नै जान्छ र हामीले जति गर्न पर्ने हो, अझ यसलाई काम सम्पन्न भएको छैन। अब यो बुद्ध जयन्ती लगत्तै हामीले एउटा मिटिङ राख्दैछौँ, सल्लाहकार समिति सहितको एउटा मिटिङ राख्दैछौँ। अब यो बजेटिङको बेला पनि भइरहेको छ। अब सायद मलाई लाग्छ यो ज्येष्ठ महिनाको अन्त्यसम्म हामीले बुझाइसक्नुपर्ने भएकोले छिट्टै नै हामीले फेरि मिटिङ राखेको छौँ। हामीले वडाको प्राविधिकसँग पनि सम्पर्क गरिरहेका छौँ, कति चाहिँ लागतमा अब यो फाइनल काम हुन्छ भनेर। अब यो फाइनल कति हुन्छ त्यही अनुसार हामीले बजेट माग गर्नेछौँ। र यो यति शीतलो ठाउँमा यो घर बन्नुको कारण हामी यस निर्माण समितिले मात्रै गरेको होइन, यो तपाईँहरूकै हौसला, ल तिमीहरूले गर भनेर हामीलाई हौसला दिनुभयो। हामीले गर्ने इच्छा पनि लियौँ, यहाँसम्म पुग्यो, सम्पन्न भएको छैन।
मलाई लाग्छ अब यो 81-82 सालभित्र नै यो सम्पन्न हुनेछ। त्यही अनुसार हामीले कोसिस गर्ने छौँ। र यो जति पनि अग्रजहरूकै भूमिका मान्छु मैले, उहाँहरूले गुम्बा स्थापना गरेपछि हामीले यहाँ आउने एउटा इँटा थप्ने, हाम्रो कार्य समितिले पनि एउटा इँटा थप्ने मौका पाएछ। त्यो इँटा थप्ने हामी काम गरिरहेका छौँ।
भिडियो गरिरहेको अहिले पछि आउँछ।
र यस कार्यक्रमको लागि हरेक लोसार र बुद्ध जयन्तीमा
भिडियो बनाएर अहिले पछि आउँछ।
त्रिवेणी डेरी संस्थाले उद्योगले उहाँ विष्णुजी विष्णु प्रसाद देवकोटा उहाँको अध्यक्ष हुनुहुन्छ। उहाँहरूले हामीले दही उपलब्ध गराउँदै आइराख्नु भएको छ। उहाँहरूलाई पनि, उहाँ विष्णुजीलाई पनि सबैले ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र भविष्यमा नि हामीले यस्तै एउटा सामाजिक कामको लागि साथ र सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
रोक न, भ्याउँछ
र यो हिमाली तमु समाज आज पूर्ववक्ता साथीहरूले नि भन्नु भइसकेको छ।
आयो कति ढिलो के भ्याउँछ नि त।
सायद तपाईँहरूले मलाई देख्नुभयो होला, सभा अध्यक्षको कुर्सीमा बसेछु, तर त्यति मेरो अनुहार खुसी भएको तपाईँहरूले पक्कै नै देख्नु भएन। किन देख्नु भएन भन्दाखेरि अहिले उद्घोषकज्यूले नि भन्नुभयो, हामी 78 घर छौँ, 78 घरको अरू छोराछोरी बाहिर छ, बुढाबुढी भए पनि नि त हामी त 150 घट्यौँ नि त, त्यति सङ्ख्यामा खोइ देखिएको लागेन। हामीले त्यति माया गर्दै हुन्छ कि हाम्रो कार्यक्रम सेड्युल अनुसार चल्न सकोस्, त्यही अनुसार जनसङ्ख्या पनि देख्न पाओस्, त्यति भए पनि हामीलाई खुसी लाग्छ। बाँकी गर्न पर्ने काम हामी यहाँ गर्छौँ। हेर्नुहोस्, म बिहान 6 बजेदेखि यहाँ आएँ, 6 बजे आयो, दुईजना तिनजना, त्यहाँबाट बल्ल 5जना 7जना। हाम्रो र्यालीको समय थियो 8 बजेबाट 9 बजे, र यो कार्यक्रम पनि अलिकति ढिलो हुन पुग्यो। त्यसमा आयोजक समितिबाट म क्षमा प्रार्थी पनि चाहन्छु।
रोक न।
र यस गुम्बाको यो कार्यक्रमको लागि मैले समितिमा अनि खबर गरेँ, चारवटै समितिमा खबर गरेँ।
के बाबा रोक न, यो भ्याउँछ नि।
उहाँहरू कार्य समितिहरू आउनुभयो सरसफाइको कार्यक्रमको लागि।
होइन,
यो कार्यक्रममा जुड्नुहुने सम्पूर्णमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
कहाँ 20 रुपियाँ दियो। पैसा दिनु
र यस गुम्बामा जसले एउटा आफ्नो धर्म पुण्यको लागि जसले माने प्रदान गर्नुभएको छ उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
नगर न।
र यस्तै जसले सक्छ दिएर मात्रै होइन, आर्थिक दिएर मात्रै होइन, आफ्नो पाटोबाट जेबाट सक्छ सहयोग गरिदिनु होला भन्दै आजको र यसमा हाम्रो मन्दिरको एकजना श्री सिंहवाहिनी दुर्गा मन्दिरबाट चाहिँ अनुपस्थिति हुनुभएको छ।
रोक न। म यहाँ भिडियो बनाउने काम आउँदिनँ नि त, कहाँबाट आयो?
हाम्रो रामचन्द्र बरालजीले नि यति राम्रो कुरा गर्नुभयो। उहाँले भन्नुभयो हामी ओमकार परिवार हौँ। उहाँहरू ओम नमः शिवाय, ओम गणेशाय नमः भन्नुहुन्छ भने हामी ओम मणे पद्मे हुँ भन्छ। आखिरमा उच्चारण अगाडि के को आएको छ? ओम आएको छ। त्यसै कारण हामी एक परिवार हौँ। उहाँ पनि यस कार्यक्रममा उपस्थिति भएर यति राम्रो कुरा राखिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज समय बित्दै गएको हुनाले म आफ्नो भनाइलाई पनि यहीँ अन्त गर्न चाहन्छु र तपाईँहरूको पुनः सुस्वास्थ्य, दीर्घायु, सुसफलताको कामना गर्दै म बिदा हुन्छु।
रोकै, भ्याउला अब भ्याउला।
हस्त, धन्यवाद। अनि यो कार्यक्रम यही समापन भएको पनि घोषणा गर्न चाहन्छु र यहाँ अब प्रसाद ग्रहण गरिदिनु होला। जति पनि यहाँ उपस्थिति भई हुनुभएको छ सबैले प्रसाद ग्रहण गरी गइदिनु होला भनी म हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।
नमस्कार।
जय।